र छोरो चाहिँ गएर आज कटा बोजे बस्नु है, यति धेरै, त्यही भएर अटो। लु गयौँ, बाई बाई। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म बेलुका बेलुका भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि किन भन्नुहुन्छ भने हामी चाहिँ अब भोलि जाने, अनि त्यसपछि यो चाहिँ काठमाडौँ, यहाँ चाहिँ अनि के के रेडी हुँदैछ भने काठमाडौँ लानको लागि यहाँ चाहिँ आन्टीले दाल पिस्दै हुनुहुन्छ। यो चाहिँ के को दाल अरे आन्टी? यो मस्यामको हो कि के को दाल हो? यो चाहिँ उताबाट ल्याउनु भयो। अनि त्यसपछि यो चाहिँ अङ्कललाई विदेश लानको लागि भटमास साथीहरू, भटमास यहाँ पनि छ, यहाँ पनि छ, अनि त्यसपछि यहाँ पनि छ।
त्यहाँ चाहिँ अर्को खालको छ।
यहाँ चाहिँ कुन खालको? ए यो त मिक्स कालो खालको रहेछ यस्तो हैन। यो चाहिँ अङ्कललाई विदेश लानुको लागि यहाँ आगोमा चाहिँ भुटेर लानु लागेको। अनि साथीहरू दाल चाहिँ बाहिर पनि पिस्दै, ए पिस्दै होइन केलाउँदै हुनुहुन्छ। यो चाहिँ सबै काठमाडौँ लानको लागि मलाई कोसेलीको लागि आन्टी र मेरो माइली मिजामैले रेडी गरिदिँदै हुनुहुन्छ। यहाँ चाहिँ दाल छ, यो चाहिँ के के को दाल हो नामै बिर्सिहाल्छु।
रातो दाल, कालो दाल, खेसारीको दाल।
खेसरी दाल, मुसुरी दाल।
खेसरीको दाल, कालो दाल, मुसुरीको दाल। अनि यता चाहिँ बोजे हुनुहुन्छ।
म त केही पनि गर्दैन।
अनि अब भोलि जाने त म त आशा उयो चाहिँ
जा त जा, जाने नि जाने।
छ्या कति धेरै यो आइरहेछ क्या साथीहरू, यो फिलिङ्गे छिचिम्रा आइरहेछ हिजो अस्ति नैदेखि कति धेरै छ्या। अनि यता बोजे हुनुहुन्छ। यो के भएर चिसो भएको यो
पसिना आएको,
पसिना?
राल चुहेको, मल फुलेको आएको।
अनि ए अनि यो यसको सिधा नबस्नु नि, सबै छिचिम्रा रहेछ। अनि साथीहरू अरू के भन्नुहुन्छ भने यो चाहिँ यहाँ हेर्नु यति धेरै केरा साथीहरू, केरा
देखा है देखा केरा पनि
केरा त नदेखाउँ होला हौ, पाक्दैन होला, आँखा लाग्छ होला नि।
अनि लाग्छ होला त्यो त।
आँखा नलाग्नु है यो केरामा, पाकेन भने त फेरि म तपाईँहरूको आँखा लाग्यो भन्छु नि। अनि यो चाहिँ माथि माइला बडाबाको घरबाट लिएर आएको केरा हो साथीहरू। उताको त्यो डल्लो चाहिँ दिदीलाई हो कटारी। अनि यति चाहिँ म लानुलाई रेडी गरेको। अनि अब हामी चाहिँ भोलि जाने। बस्नु ल,
ल ल नबसी के गर्छ र?
बस्नु ल मिजामै।
ल ल नानी ल, राम्ररी जानु, शुभयात्रा।
यहाँ मलाई हुन्छ। अनि यहाँ चाहिँ रेडी गरिदिँदै हुनुहुन्छ। यता आन्टी पनि पिस्दै हुनुहुन्छ दाल जाँतोमा। अनि त्यसपछि म यहाँ भटमास भुट्न लागेको। अनि अङ्कल चाहिँ यहाँनिर अब भोलि जाँदैछु भन्दै माछा खाइहिँड्नु भएको छ। यो चाहिँ आफ्नै खोलाको माछा,
खोला सानो भएको छ आजकल, पहिला यत्रो यत्रो हुन्थ्यो।
अर्ग्यानिक माछा।
यो पनि अर्ग्यानिक हो।
यो झोल हो,
कालो त बोराउन कालो।
यहाँ खाँदै हुनुहुन्छ अङ्कल चाहिँ अर्ग्यानिक कुराहरू। अब म चाहिँ यहाँ भुट्नु पर्ने हुन्छ ढिलो नगरिकन, रात रात पर्न लाग्यो। ल हेर्दै गर्नु होला, हाम्रो चाहिँ काठमाडौँदेखि विदेशसम्मको कोसेलीहरू रेडी हुँदैछ। खर्कजा अघि भर्खर बनाउनु भएको साथीहरू।
कति राम्रो देख्यो, कति राम्रो।
हामी चाहिँ यहीँ भटमास भुट्दैछु। म चाहिँ यहाँ पसिना खलखल भइसक्यो। तिन कति घान, 4 घान भुटिसकेँ मैले चाहिँ। अब योसँग 5 घान हुन्छ। 4 घान चाहिँ बाहिर आन्टीले यस्तो यसको बोक्रा उकाउँदै हुनुहुन्छ घुरुङ घुरुङ पारेर।
गान भने के हो?
अब यो 5 घान, यहाँ 6 घान, यता 7 8 झन्डै 10 घान जति हुने रहेछ भटमास पनि।
बुरुङ बुरुङ
यहाँ यता गर त पसिना कतिको आँखा मलाई राम्रो राम्रो, फेरि आँखा मात्रै टिलिली पारे कि हो।
थुप्रो
ल हेर्दै गर्नु होला, भटमास चाहिँ हाम्रो रेडी हुँदैछ।
आगो त कस्तो खतरा बलिरहेको मम्मी।
कति खतरा देखाएको छ नि आगो।
आगो र आगो त अनि खतरा त बल्छ नि, अनि आगो त ओ पाक्यो यो।
ऊ देखा देखा, ऊ ठ्याक्कै होला,
ल अब अर्को,
फिल्ममा जस्तै देखाएको छ अहिले।
लु यसको त भुत्ला पनि रहेछ अलिअलि। तातो भयो। गुड मर्निङ साथीहरू, आज चाहिँ बिहान भइसक्यो।
हामी चाहिँ सुतेर पनि उठिसक्यौँ। अनि हामी चाहिँ अहिले यहाँ घरमै छौँ। यो हिँडेर हिँडेर सुलसुले हिँडेछ कि के हिँडेछ। अनि अहिले चाहिँ म घरबाट अब हामी हिँड्न लागेको साथीहरू। अनि त्यसपछि यता भित्र चाहिँ गुड मर्निङ आन्टी र मिजामै। अनि आन्टीले चाहिँ सेलरोटी पोल्दै हुनुहुन्छ। हाम्रो त घरमा त सेलरोटी र मासु बाहेक केही पनि नहुने भयो। अनि यहाँ चाहिँ यति धेरै सेलरोटी पोलिसक्नुभयो। यो चाहिँ काठमाडौँ पनि लाने हो। अब के गरेर लाने हो?
त्यसरी लानु त बाटोमा।
सेलरोटी खान आउनु होला। यता पोलिसक्नु लाग्यो। बिचरा आन्टीलाई मैले 4:30 बजे उठाइदिएको थिएँ फोन गरेर।
होइन, बिउजी राखेको अल्छी
अनि अब हामी चाहिँ रेडी भइसक्यौँ। म र छोरो चाहिँ गएर आज कटारीमा बस्ने, अनि आन्टी र अङ्कल चाहिँ माउलो बस्नुहुन्छ देउलीकुना। अनि आन्टी र अङ्कल चाहिँ भोलि त्यहाँबाट गाडी चढ्नुहुन्छ, हामी चाहिँ कटारीबाट चढ्छौँ। त्यही भएर यो सामानहरू चाहिँ सब मैले लिएर जानुपर्ने हो, किनभने आन्टी अङ्कल भरे हिँड्दै हिँड्दै जानुहुन्छ माउलोसम्म। अनि यहाँ रोटीहरू छ, उता बाहिर केराहरू छ, सब सामानहरू छ। रोटी गुलियो भएको होला नि,
थाहा हुनु।
एकछिनमा खाने हो। अनि यता भाले पनि कराइरहेछ, भाले पनि लानुपर्ने, भाले पग्रेर चारो दिनुपर्ने, नसकिरहेछ। अनि यहाँ हाम्रो बोजू चाहिँ तातो पानी खाँदै हुनुहुन्छ। अब हामी जाने सुन्ने एक्लै। फुली चाहिँ खोइ हो, यति लामो डन्ठी लगाइराख्नु भएको छ। पेजमा हाल्यो हो छेउ फोस्यो फुल्यो।
अनि मिटामी चाहिँ होला धारा मिटामी त खल्या भित्र पर्दैछ केन्द्रै डेमिया
डुपा डुपी छ हो।
दुटा
पेज चाहिँ बुढाको काकीमा आइल्यो होला। हाम्रो बोजूको चाहिँ त्यो ढुङ्ग्रीको पेज सानो भएर निस्क्या निस्क्यो, त्यो पुवाल ठुलो भएर त्यही भएर डन्ठी लगाइराख्नु भएको छ।
इत सानले
सुई र खाखीमा हाल्नु होस् पेज।
खाले बाबु खाले बाजी खाले त
त्यही त बाजे चाहिँ खाने सु बाबु
कालो बाजी
होइन क्या। अनि सु बाबु खाने
कान्छा बाबु खाले होला।
खाने खाना चमङको
खाने नला खाले पा खालि
बाबु खाखी लैदिने नि त अनि उहाँहरूलाई। अब हामी चाहिँ यहाँबाट जान लागेको साथीहरू, अब चाहिँ काठमाडौँ फर्किँदै हेर्दै गर्नुहोला। ल हामी चाहिँ हिँड्यौँ। बोजे बस्नु है, हिँडेको लु, बाई बाई।
ल ल ल ल ल बाई बाई बाई।
सुलसुले नलाने म सुलसुले। साथीहरू हामी चाहिँ अटोमा जानु लागेको। अनि यहाँ सामान धेरै छ, अनि अटो चाहिँ यहीँ घरमा बोलाएर कटारीसम्म चाहिँ अटोमा जानु लागेको। यतै कुचो बोकेर हिँड्नु भएको छ, कुचो।
लगाइसक्यो।
अनि के बोक्नु तपाईँलाई?
यो त अनि भइहाल्यो नि।
म त म हो। ल है गयो मिजामै, बाई बाई। ल बाई बाई माइती गाउँ घर। हाम्रो चाहिँ यहाँ सामान छ यति धेरै, त्यही भएर अटो यहीँ बोला हो। हाय
अट्छ त भारी।
किन अगाडि अगाडि गएको अहिले नि?
ल हामी चाहिँ अब हिँड्यौँ, भरे आउनु बिस्तारी।
अघि त चढ्नु खोजिरहेको
अङ्कल आन्टी भात डढिसक्यो तपाईँको घरमा।
काखमा।
लु गयौँ, बाई बाई बाई। अटो चाहिँ उहाँ पर, मलाई डर लाग्यो, म त हिँडेँ अब नतानेर, म मोटी भएछु धेरै। अब हिँड्दै जाने हो म त भनेर के भन्नु। यहाँ अलिकति बाटो अप्ठ्यारो बनाएर रहेछ। साथीहरू म चाहिँ यहाँ दिदीको घरमा आइसकेँ, माथि घरबाट हिँडेर पनि। दिदी चाहिँ यता लुगा धुँदै हुनुहुन्छ।
अनि अब हामी चाहिँ खाना खान लागेको। मलाई चाहिँ एकदम धेरै भोक लागिसकेको छ। ओइ रोहित, माम खाना आऊ। युना welcome, माम खाना आऊ ल।
म चाहन्छु।
फेरि उता खान्छु भने।
कसरी खाने क्या?
कटारी आइपुगे साथीहरू। अब यहाँबाट चाहिँ भोलि जाने हो। यस्तै छ ल, हेर्दै गर्नु होला। बजारमा आज अलिअलि पनि काम छ। आम्मामामा, खाना दाल मासु, यो के को मासु हो दी? सुँगुरको हो। दाल भात मासु पकाएर राख्नु भएको रहेछ दिदीले चाहिँ। मैले बिहानै आउँछु भनेर भनेको थिएँ, त्यही भएर अब भात खाने हो। गम कि गम भोक लागेछ। साथीहरू म चाहिँ यहाँ खरबुजा खाँदैछु। कस्तो धेरै गर्मी छ अनि मच्छरले चाहिँ धेरै खाइरहेछ। अनि एउटा कुरा, अघि तातो घाममा भिडियो बनाउँदै गएको साथीहरू लास्टमा अहिले यहाँ भिडियो हेर्छु त छैन, भिडियै छैन। म चाहिँ अनि बिहानै आएर यहाँ खानासाना खाएर दिदीकोमा, अनि त्यसपछि बजार गएर, अनि त्यसपछि बजारमा काम थियो हस्पिटलमा भन्दै भिडियो बनाउँदै गएँ। लास्टमा त भिडियै छैन साथीहरू, के भएको, कहाँ हरायो मेरो भिडियो, कता गायब भयो? अनि अहिले चाहिँ बेलुका भइसक्यो। अनि यहाँ म चाहिँ खरबुजा खाँदैछु। अघि हामीले लिएर आएको बजारबाट, चिसो फ्रिजै भएको छ, चिसो न चिसो भएको। अनि अघि हामी चाहिँ बजार, छोरा आउनु आउनु न यता,
आन्टीसँग भिडियोमा जानु अरे र।
आउनु न,
हेलो गाइजहरू भन्नु न।
आउनु न, छिटो आउनु छिटो।
मेरो छोराले पनि अनि युट्युब उ गर्छ त नि। लु त लु त छिटो लु।
खै ल एकछिन परे।
एकछिन।
अनि अघि चाहिँ हामी हस्पिटल
हेर्दै हेर्दै।
आन्टीको त्यहाँनिर बिमा खोइ के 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 गर्नुपर्ने थियो, अनि त्यही भएर गएको थियो। लास्टमा भिडियो पनि भएन। अनि म चाहिँ अहिले दिदीकोमै छु। दिदी चाहिँ यता हुनुहुन्छ। Hello, welcome.
धन्यवाद।
अनि मेरो छोरो यता भाग्दैछ। छोरो
हजुर।
किन भाग्नु भयो? Welcome,
के भन्नु,
मेरो च्यानलमा स्वागत छ छोरोलाई पनि।
धन्यवाद भन्नु न।
म को हो?
पूजा आन्टी।
मलाई मेरो माया लाग्छ लाग्दैन?
अच्छा।
सिधा हो।
मेरो याद आउँछ आउँदैन?
आउँछ।
मलाई बिर्सिन्छ बिर्सिँदैन? हो।
ए मेरो याद आउँछ र हुरुरु आउँछ नि भन्दै हुन्छ र।
अनि त्यही हो साथीहरू, अब चाहिँ हामी खाँदैछौँ। अनि अब मैले यो भिडियो पोस्ट गर्दा भोलि, म त यो भिडियो भोलि मात्रै पोस्ट गर्छु। अनि यो भिडियो पोस्ट गर्दाखेरि अब आज राति 12 बजेदेखि नै न्यु इयर लागिसकेको हुन्छ होइन।
म चाहिँ
अनि सबैजनालाई ह्याप्पी न्यु इयर, दिदीलाई पनि ह्याप्पी न्यु इयर,
मेरो पनि सबैजनालाई ह्याप्पी न्यु इयर।
भेनालाई पनि ह्याप्पी न्यु इयर भनिदिनु।
भेनाजुलाई हेर्नु हुँदैन, मिल्दैन।
आज त न्यु इयर हो त।
ह्याप्पी न्यु इयर भने पनि भरे यहाँबाट मोबाइलबाट म्यासेज गर्ने हो भेनाजुलाई।
होइन तपाईँलाई भनिदिनु।
भेनाजुले उता युट्युब चलाउनु मिल्दैन, युट्युब टिकटक केही पनि
भेनाजु चाहिँ उता हुनुहुन्छ,
आज न्यु इयर है।
उता टाढो भन्न।
उता टाढो।
पूजा आन्टी, आज न्यु इयर है।
हजुर
होली अरे।
भोलि हौ न्यु इयर।
भोलि हो क्या, अब राति 12 बजीदेखि हुन्छ नि त। अनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्नु पर्छ नि त।
अनि होली भन्नुहुन्छ त ल्याइ त।
होली होइन, न्यु इयर हो क्या।
लु सानो आएर ह्याप्पी न्यु इयर भन्दै लु सबैजनालाई।
सबैजनालाई ह्याप्पी न्यु इयर साथीहरू। यहाँ म खरबुजा खाइसक्छु, अनि त्यसपछि यस्तै उस्तै हो। अनि हामी चाहिँ के अब केही न केही यति नै भिडियो फुल हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ बिदा माग्न चाहन्छु। भोलिको भिडियोमा भेटौँला भन्दै बाई बाई साथीहरू। फेरि पनि ह्याप्पी न्यु इयर सबैजनालाई। बाई बाई दिदी।
त्यो चाहिँ उ गर्नुपर्छ र खरबुजा चाहिँ हल्लाउनु पर्छ र।
हल्लाइदिएको नि।
खरबुजा
अब खरबुजा छ अनि बाई बाई साथीहरू भन्नु पर्यो यताउता।
बोकेर बाई बाई गर्नु त्यस्तो नि हुन्छ।
ल साथीहरू त्यही हो, bye bye, happy new year, good night.